जिन्दगी ओ हाम्रो जिन्दगी, जिन्दगी ओ हाम्रो जिन्दगी। कहिले पुग्यो भिर पाखा, कहिले खेतबारी, हिँड्दा हिँड्दै घुम्दा घुम्दै जीवन भयो भारी। जिन्दगी ओ हाम्रो जिन्दगी। कति मिठो बोली थियो, कति राम्रो नाता, धन सम्पत्ति कमी भयो, टुट्दै गयो नाता। हो कति मिठो बोली थियो, कति राम्रो नाता, धन सम्पत्ति कमी भयो, टुट्दै गयो साथ। जिन्दगी ओ हाम्रो जिन्दगी। हिमाल पहाड तराई अनि विदेशतिर गइयो, के के गर्छु भन्दा भन्दै आखिर बुढो भइयो। हिमाल विदेशतिर गइयो, के के गर्छु भन्दा भन्दै आखिर बुढो भइयो। जिन्दगी।
यसरी अहिलेदेखि दसैँको बारेमा नसोच्नुहोस्।
होइन, मैले दसैँको बारेमा सोचेको होइन, विद्यार्थीहरूको बारेमा सोचेको।
विद्यार्थीको बारेमा त पछि सोचौँला नि सर, स्कुल लाग्न थालेपछि। अब बिदा हुने बेलामा के सोचिराख्नु?
हामी शिक्षक भनेको विद्यार्थीहरूको गुरु हो। हामीले सदा विद्यार्थीकै हितमा सोचिरहनु पर्छ। त्यो सन्जुलाई म कहाँ पठाइदिनुहोस् त।
हस् सर, म पठाइदिन्छु।
सर, मलाई बोलाउनु भएको हो?
हो सन्जु, मैले तिमीलाई नै बोलाएको। सन्जु, तिमीलाई यो हाम्रो स्कुल कस्तो लाग्यो?
राम्रो छ त सर, किन सोध्नु भएको?
तिम्रो हजुरबुवाले तिम्रो बारेमा चिन्ता गर्नुहुन्थ्यो, त्यही भएर सोधेको। अनि तिमीलाई जोया म्यामले पनि चिन्ता गरिरहनु भएको छ।
म्यामले त कहिले कहिले भेटिराख्नुहुन्छ। अस्ति त ब्याग पनि किनिदिनु भएको। मैले त म्यामलाई दसैँमा मेरो घरमा बोलाएको छु। अनि सर पनि आउनु है मेरो घरमा।
ठिक छ, समय मिल्यो भने तिम्रो घर पनि आउँला। सन्जु, तिमीलाई हामी शिक्षा दिने हो, त्यसबाहेक अरू केही पनि दिन सकेनौँ। पछि पछि स्कुलको नियम र क्षमताले भ्यायो भने हामी अरू धेरै सुविधाहरू पनि दिउँला।
शारदा, होइन हाम्रो घर त यहीँ जस्तो लागेको थियो। यही होइन भने हाम्रो घर।
अनि यही त हो नि।
ल हेर, होइन भत्केर ध्वस्तै भएछ त।
अब म पो श्रीमतीतिर खोज्दै खोज्दै आएँ, अब घरले खोज्दै आउँदो रहेनछ, लडेर थला परिरहेछ। यही हो घर।
शारदा, कसरी यस्तो भयो? कहिले लड्यो हाम्रो घर? अनि तिमी कहाँ बस्यौ त?
तपाईँ किन यसरी बुझ पचाउनुहुन्छ? सारा संसारलाई थाहा भएको कुरो तपाईँलाई थाहा भएन?
मैले भुली होला, थाहा पाइन होला, जानिन होला, नबुझ्या पनि त हुनसक्छ नि। अनि भन नि त, कसरी भयो यस्तो?
ल, तपाईँलाई थाहा छैन, 2072 सालमा त्यत्रो भुइँचालो गयो, सारा संसार भत्कियो, सबैले थाहा पाए, तपाईँले थाहा पाउनु भएन? सारा संसारका घर लडे, सब मान्छेहरू पनि मरे, अनि हाम्रो पनि एउटा सानो झुपडी छ भन्ने त थाहा थियो होला नि, कि त्यो पनि थाहा भएन? त्यो सानो झुपडीमा मेरो एक्लै श्रीमती छ भन्ने कुरा त्यो पनि बिर्सिन भएन।
होइन भन्न सकिनँ शारदा। हो, हामी मानिसहरूलाई अनेक थरी समस्याले झेलिरहँदो रहेछ। म काठमाडौँ आएर जुन ठाउँमा बसेँ नि, त्यहाँ पनि अनेक थरीका समस्याले मलाई सताइरह्यो। त्यो समस्यासँग जुझ्दा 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 तिमीलाई बिर्सेकै रहेछु।
अब त्यसो भए भन्नुहोस् त, अब चाहिँ के गर्नुहुन्छ?
अब यतिखेर के गर्ने के भन्ने भन्ने कुरा म भन्न सक्दिनँ। बरु भन, यो घर भत्केपछि तिमी कहाँ बस्यौ र कसरी बस्यौ?
लोग्नेले छोडेको श्रीमतीको दुइटै उपाय हुन्छ, कि त मृत्यु कि त माइती। धेरै समय मलाई यो दुइटैले लिन आएनन्, म बाध्य भएर माइतै गएर बसेँ। माइतीमा मलाई भाइदिए एक दिन।
अनि दिदी, बुहारी कता गयो होला? कि भित्रै छ?
मलाई थाहा भएन भाइ, तेरो श्रीमती सबै कुरा खोल्दिन, कहाँ गई म कसरी थाहा पाउनु?
पाहुना मान्छेलाई सबै कुरो के खुलाउँ भनेर होला नि।
ओइ के भने तैँले? तेरो दिदी होइन म पाहुना हुँ।
दिदी, छोरी मान्छेलाई जन्मिने बित्तिकै पाहुनाको रूपमा लिन्छन् भने तपाईँ त बिहे गरेर गइसक्यो मान्छे, पाहुनै त हो नि, होइन र दिदी?
ठिकै छ, तँलाई दिदी भन्न मन लाग्यो नि भन्, पाहुना भन्न मन लाग्यो नि भन्, तँलाई जे भन्न मन लाग्छ त्यही भन्।
त्यही कुरा गरौँ भनेर पो दिदीलाई यता बोलायो त। कुरा के भने नि दिदी,
भन्न भाइ भन्न।
भिनाजुको के छ हालखबर, तपाईँलाई के थाहा छ?
खोइ केही थाहा छैन, न उहाँ आउनुभएको छ न कुनै खबर पठाउनु भएको छ, मलाई केही थाहा छैन।
थाहा छैन भने खोजी गर्नु पर्यो नि त। यो हाम्रो दिदीभाइको कुरा हो। हेर्नुहोस्, तपाईँ भिनाजुको खोजी गर्नुहोस्, माइतमा बसेर जिन्दगी बिताउन गाह्रो होला नि त।
म माइतमा तेरो घरमा बस्न सक्दिनँ। हामी एउटै बाउआमाको, हामी दुईजना दिदीभाइ होइन, किन म तेरो घरमा बस्न मिल्दैन?
हो, हामी एउटै बाबाआमाको छोराछोरी हो, समस्या यही हो। त्यही भएर छोराले बुहारी ल्याउने अनि छोरी अर्काको घरमा जाने, हाम्रो समाजको परम्परा यही त छ। हो, यो परम्परा अनि नियमलाई मिचेर सधैँभरि माइतैमा बस्छु भन्ने स्वास्नी मान्छे मलाई राम्रो लाग्दैन।
अनि के तैँले मलाई जा भन्न खोजेको?
हो, मैले तपाईँलाई जानु भन्न खोजेकै थिएँ, किनभने कुनै दिन बुहारीले जानु भन्ले अनि बुहारीले जानु भनेपछि तपाईँको चित्त दुख्ला नि, होइन?
अनि भाइ तेरो लागि म आज धेरै भएँ, म आजै जाउँ।
हुन्छ, तपाईँ सक्नुहुन्छ भने आजै जानुहोस्, नत्र एक दुई दिन चाहिँ बस्नुहोस् न है दिदी। म चाहिँ लागेँ।
मेरो त घर परिवार लोग्ने केही छैन, मेरो त घर बिग्रियो बिग्रियो। यति म यहाँ बसेको कारण मेरो भाइको घर बिग्रिन्छ भने म किन बस्नु? म आजै जान्छु, कतिन्जेल सक्छु श्रीमानलाई खोजिराख्छु।
शारदा, तँ अझै केही दिन माइतीमा बस। हेर, आज यत्रा वर्षपछि म तेरो माइतीमा जान उचित छैन। मेरा पनि पुराना कोही साथीहरू होलान्, म तिनीहरूलाई भेट्छु, केही व्यवस्था गरौँ न, कुरो बुझिस्? ल हिँड अहिले, ल हिँड।
जिन्दगी ओ हाम्रो जिन्दगी।
नमस्ते आरडीजी।
नमस्ते। मैले मिटिङमा बोलाएकाहरूमध्ये तपाईँ टाइममै आइपुग्नु भयो। तपाईँ समयको पक्का हुनुहुँदो रहेछ।
हेर्नुहोस्, म समयको महत्त्वलाई बुझेर काम गर्ने मान्छे।
सायद त्यसैले होला म आफ्नो काममा समयमै पुग्ने गर्छु।
यो तपाईँको बानी मलाई राम्रो लाग्यो। अब काम चाहिँ कस्तो गर्नुहुन्छ त्यो चाहिँ समयले बताउँछ।
समयले बताउने कुरोको आशा नगर्नुहोस्। हामीले समयलाई के बताउन सक्छौँ त्यसको विचार गर्नुहोस्।
तपाईँले भन्न खोजेको कुराको मतलब मैले अलि बुझिनँ।
मैले भन्न खोजेको कुरा के हो भने सर, हामीले यो यो समयमा यी काम गर्ने भनेर निर्धारण गर्ने र लगनशील भएर काम गरियो भने परिणाम अवश्य राम्रो निस्कन्छ। नत्र समयको मात्र आशा गरेर बसियो भने समयले त केवल रिजल्ट मात्रै दिन्छ।
टिकाजी, अब हामी विषयवस्तुतिर प्रवेश गरौँ। हाम्रो स्कुललाई अलि राम्रो स्कुल बनाउनु पर्यो,
यो तपाईँको स्कुललाई राम्रो बनाउन के गर्नु पर्यो भन्नुहोस्?
पैसा लगानी गर्नु पर्यो, पार्टनर बन्नु पर्यो, अनि हाम्रो स्कुलको मुहार फेर्नु पर्यो।
कति पैसा लगानी गर्दा यी सब समस्याहरू समाधान अनि नाफा चाहिँ कति हुन्छ?
नाफाको कुरा टिकाजी तत्कालै निकाल्न गाह्रो छ। नाफा त्यति बेला निस्किँदै जान्छ जब हाम्रो स्कुल राम्रो बन्छ। जति बेला हाम्रो व्यवस्था र हाम्रो इमान्दारिताको चर्चा चल्दै जान्छ त्यति बेला तपाईँ आफैले भन्नुहुनेछ, आरडीजी हामीले यति नाफा कमायौँ, हामीले यति नाफा गऱ्यौँ, यति पैसा कमायौँ, अब हामीले यो पैसा के गर्ने भनेर तपाईँ आफै भन्नुहुनेछ।
ल भन्नुहोस् न, कति लगानी गर्ने पर्यो ल भन्नुहोस् त।
1 करोड, कम्तीमा पनि 1 करोडभन्दा बढी लगानी गर्नु पर्यो।
आरडीजी, तपाईँ माथि आउनुहोस्।
यहाँ अलिकति कुरा छ, म त्यो सकेर आउँछु।
हो, कुरा गर्नै बोलाएको तपाईँलाई, डान्स गर्न बोलाएको होइन।
कुरा सकाउँछु नि त सर,
कुरा सकाउनुहोस् नै भनेको, बाँकी राख्नुहोस् भनेको होइन।
कुरा सकाउन अलिकति टाइम लाग्छ।
तपाईँको व्यक्तिगत कुरा गर्न मैले समय दिनुपर्ने?
मेरो व्यक्तिगत कुरा होइन सर, म यही स्कुलको बारेमा नै कुरा गर्दैछु,
के रे, स्कुलको बारेमा रे? के को कुरा गर्दै हुनुहुन्छ?
पैसाको विषयमा।
चुप लाग्नुहोस्। तपाईँलाई स्कुलको पैसाको बारेमा कुरा गर्नु कुनै अधिकार छैन।
आरडीजी, तपाईँले मलाई यहाँ फसाउनु बोलाउनु भएको कि जोकर बनाउन? तपाईँसँग म पछि कुरा गर्छु, गएँ म अहिलेलाई।
मुकुन्द सर, तपाईँ एक्कासी किन तात्तिनु भएको? कुनै पनि काम सफल बनाउन आत्तिएर, मात्तिएर र तात्तिएर गरेर हुँदैन।
तपाईँको काममा आदर्शवादी र काल्पनिक कुरा मात्रै भए।
त्यस्तो धेरै गर्नुपर्ने काम के छ आज?
यहाँ अभिभावकहरूले बच्चा फिर्ता लाने भइसके, अर्को स्कुलमा भर्नासम्म गर्ने कुरा भइसके। त्यो विषयमा के गर्न सकिन्छ त्यो प्लानिङ बनाउनुहोस्।
त्यस्ता विषयको प्लानिङ तपाईँ आफै बनाउनुहोस्। मेरो मुड खराब भयो आज, अहिले गएँ म।
नमस्ते सर।
नमस्ते जया म्याम, तपाईँबाट हाम्रो स्कुलले धेरै अपेक्षा गरेको छ, तर तपाईँले चाहिँ हाम्रो स्कुललाई त्यति माया गरे जस्तो लागेको छैन।
माया गर्ने तरिका फरक हुन्छ सर, र के कसरी माया गरेको छ भन्ने कुरा बुझाइमा पनि फरक पर्छ।
हो, मैले भन्न खोजेको नि त्यही हो। हामी एकजना शिक्षक शिक्षिकाको जिम्मामा धेरैजना विद्यार्थीको भविष्यको सवाल जोडिएको हुन्छ। त्यसैले हाम्रा स्कुलका विद्यार्थीहरूलाई धेरै माया र स्नेह दिनुपर्छ।
अहिलेका विद्यार्थीहरूको स्वभाव अलिक फरक खालको छ।
कस्तो खालको फरक पाउनुभयो म्याम तपाईँले? त्यस्ता कुरा त हामीलाई पनि भन्नुहोस् न।
खै सरलाई पनि कसरी भन्नु, कहिलेकाहीँ त लाजै लाग्छ।
के हो त त्यस्तो कुरा?
कुरो मेरो होइन क्या सर, मेरो एउटी साथी पनि यस्तै स्कुलमा पढाउँथे र विद्यार्थीहरूलाई गाली गर्यो भने 2-4 दिन स्कुलै नआउने, रिसाउने गर्थे रे। अनि माया गर्यो भने चाहिँ मिसलाई नै I love you भन्छन् रे। हुँदा हुँदा उसले त आफ्नै विद्यार्थीसँग बिहे पो गरिछ।
हो, त्यस्ता कुरा हुन सक्दैन भन्ने छैन, तर हामी आफै पनि सचेत र जागरुक हुनुपर्छ।
म त आजभोलि माया पनि कसलाई गरौँ कसलाई गरौँ भएको छ। म आफै कसरी डिसिजन गरौँ?
जसलाई गरे पनि असल अनि चोखो माया गर्नुहोस्। हो, अब हामीले पनि कसरी माया बाँड्ने भन्ने कुरा त पाठ्यक्रममै राख्नु पर्ला जस्तो छ है।
हजुर मेरो गुरु पनि हो, सर पनि हो।
यो पनि भनिदिनुहोस् त, कस्तो मायालाई चोखो माया भनिन्छ र कसरी सफल होइन्छ?
जया म्याम, आज म तपाईँलाई गाली गर्ने मुडमा थिएँ, तर तपाईँले महत्त्वपूर्ण र गम्भीर प्रश्न सोध्नुभयो। माया भन्ने चिज कसैले देखावटीको लागि गर्छन्, कसैले स्वार्थको लागि गर्छन् र कसैले बदलाको लागि गर्छन् र कसैले निस्वार्थ भावले माया गर्छन्। हो, त्यसलाई चिनेर तपाईँले निस्वार्थ माया गर्नुभयो भने जित तपाईँकै हुन्छ।
हस्।
मनिष, यता आऊ।
किन बोलाउनु भएको सर?
तिमी एक्जामको लागि कतिको तयारी छौ? कतिको पढेर आएछौ?
अलिअलि गरेको छु।
तिम्रो बुवा, मम्मी, हजुरबा कोही आउनु भएन त आज?
किन सर?
आज तिम्रो एक्जाम हो। एक्जाम अगाडि फी तिर्नुपर्छ। कोही आउनु भएन त तिम्रो?
मम्मी आउँछु भन्नुहुन्थ्यो।
ए, तिम्रो मम्मी आउने भए त ठिकै छ। हाम्रो स्कुल अझ 1-2 दिन लाग्छ। तिम्रो एक्जाम पनि 1-2 दिन पछि ल्याउँला है। आज तिमीले धेरै पढेको रहेनछौ, एक्जाम पनि 2 दिनपछि है।
पैसा दिएपछि मात्रै इक्जाम दिन पाउने हो त सर?
हो मनिष बाबु, हाम्रो स्कुलको भाडा तिर्नुपर्छ, टिचरलाई तलब दिनुपर्छ। त्यसो भएको हुँदा पैसा तिरेपछि मात्र एक्जाम दिन पाइन्छ।
अनि म घर जाँदा हुन्छ त सर?
अनि घर गएपछि हजुरबुवा, मम्मी, बुवा जसलाई पठाए पनि हुन्छ। अनि एक्जाम पनि दिने, दसैँ छुट्टी पनि बस्ने, अनि दसैँमा रमाइलो पनि गर्ने। कति गाह्रो भएको गरिबका छोराछोरी पढाउन त, साँच्चै पैसा उठाउन त गाह्रै पो हुँदो रहेछ।
रिना झर।
किन झर्ने म? तिमीले मलाई कहाँ लाने भनेर लिएर हिँडेको थियौ, त्यहीँ लैजाऊ न। तिमीहरूले हिँड भनेपछि हिँडिहाल्नु पर्ने, अनि झर भनेपछि झरिहाल्नु पर्ने।
रिना झर न झर, तिमीले यहाँसम्म मात्र हो के लिएको मैले? झर न झर।
मेरो अगाडि तिमीलाई गाली गरेर थर्कायो, मोटरसाइकलमा चढायो र हान्ने रागाले जस्तो मलाई आँखा तरेर गयो। को त्यो?
त्यसको नाम आरडी हो। त्यो मान्छे मिल्ने मान्छेसँग एकदमै राम्रो छ, अनि नमिल्ने मान्छेसँग अलि डेन्जर पनि छ।
त्यो तिम्रो के नाता पर्छ?
कोही पनि पर्दैन।
के तिम्रो त्यो बोयफ्रेन्ड हो?
होइन।
को हो त त्यो? हुनेवाला श्रीमान हो? जो हो मलाई सिधा सिधा भन।
सिधा भनौ या बाङ्गो, तिमीलाई मतलबको विषय होइन। तर पनि विश्वास मान, त्यो मेरो बोयफ्रेन्ड होइन अनि हुनेवाला श्रीमान पनि होइन।
त्यसो भए को हो त्यो तिम्रो?
मेरो कोही पनि होइन। त्यो एउटा स्कुलमा पढाउने टिचर हो, अरू को हो मलाई पनि थाहा छैन।
माया त गर्दो रहेछ नि बोयफ्रेन्डले जत्तिकै, होइन?
मलाई थाहा छैन उसको मनले माया गर्छ भने, तर मेरो बोयफ्रेन्ड चाहिँ होइन।
त्यो तिम्रो बोयफ्रेन्ड हो कि भन्ने डर थियो, होइन रहेछ, राम्रै भयो। आज मलाई एकदमै खुसी लाग्यो। तिमीलाई आज म यस्तो ठाउँमा घुमाउनु लान्छु कि हिँड।
भइगयो, यहाँ पनि रमाइलो रहेछ, कस्तो मिठो सरर हावा आएको।
त्यसो भए तिमीलाई कहाँ छोडिदिउँ?
भइगयो, मलाई यहीँ छोडिदेऊ, कहीँ पुर्याउने कष्ट नगर। तिमीलाई जहाँ जानु छ आरामसँग जाऊ।
ए, तँलाई केटा त देख्नै नहुने रहेछ होइन? तँलाई पर्, तँलाई मैले जाने।
अनि तिमी कोसँग आउँछौ त?
मेरो साथी आउँदैछ, उहाँ हेर त।
ल है त म गएँ, पछि भेट्छु।
जिन्दगी ओ हाम्रो जिन्दगी।
म्याम,
नमस्ते म्याम।
म्याम कता गएर आउनु भएको?
स्कुल बिदा भएको बेला घर जानु पर्यो नि नानी, त्यही भएर बसको टिकट काटेर लिएर आएको।
अनि तपाईँ त स्कुटीमा गए हुँदैन र?
हुँदैन, सकभर टाढाको बाटोमा स्कुटी चलाउनु हुँदैन। अनि हामी त तीनजना छौँ नि, मम्मी, बाबा र म, त्यही भएर बसको टिकट लिएर आएको।
तपाईँको घर पनि टाढा छ र, यहीँ होइन र?
होइन, मेरो घर त टाढा छ नि, रामेछाप हो।
आहा, हाम्रो मामा घर पनि रामेछाप त हो नि।
सँगै जाउँ न त। गीता दी, हजुरको पनि माइती उतै रहेछ।
बहिनी, सबैको जिन्दगी एकै खालको हुँदैन रहेछ। हाम्रो जिन्दगी अलिक फरक खालको छ।
किन, के भएर हजुरको जिन्दगीमा?
बहिनी, हाम्रो जिन्दगीमा कथै कथा छ, कथै कथा छ। हजुरसँग स्कुटी छ, तर गाडीको आवश्यकता पर्यो। यी मेरा छोराछोरीलाई मामाको घर जान कति रहर छ, तर मसँग एउटा टिकट किन्नेसम्म पैसा छैन।
तपाईँको श्रीमानले कमाउनुहुन्न? आफ्ना स्वास्नी छोराछोरीलाई पाल्न सक्ने त हुनुहुन्छ होला नि, कि लाटो लङ्गडो केही काम गर्न नसक्ने हुनुहुन्छ?
त्यस्तो पनि हुनुहुन्न, तर अलिक उहाँ सिधा हुनुहुन्छ, चाँडै सबैको विश्वास गर्नुहुन्छ। अहिले उहाँ पनि हुनुहुन्न।
अनि कता जानुभयो, के कामले जानुभयो? तपाईँले त भन्नुभयो होला नि।
त्यो पनि भन्नु भएन। विदेश जाने कुरा थियो, मेन पावरको मान्छेलाई अलिकति पैसा दिनुभएको रहेछ, तर विदेश पठाउन त परै जाओस्, उसले बोलाएको समयमा हामी पुग्दाखेरि पनि उसलाई त्यहाँ भेटिएन।
मेन पावरको मान्छे तत्काल नभेटे पनि पछि त भेटिहालिन्थ्यो नि, अनि आफै चाहिँ किन हिँड्नु भएको?
मलाई तिजमा दाइले 20-25 हजार पैसा दिनुभएको थियो, मैले जोगाएर राखेकी थिएँ। मेन पावरमा पैसा बुझाउनु पर्छ भन्नुभयो, अनि मैले त्यही पैसा दिएको थिएँ, तर त्यही पैसा पनि अर्कैले खाइदियो। मैले यी नानीहरूलाई केही किनिदिन पाइनँ। त्यही न्युमा उहाँको र मेरो ठ्याक्काठुक्क परेको थियो। म रिसाएकी थिएँ, कहाँ जानुभयो? 2 दिनदेखि उहाँ घरमै हुनुहुन्न, कहाँ जानुभयो हामी कसैलाई पनि थाहा छैन। यी मेरा छोराछोरीहरूलाई मामाको घर जान कति रहर छ।
दिदी, मलाई लाग्छ हाम्रा धेरै नेपालीहरूको जीवनमा यस्तो घटनाहरू घटिरहेका छन्, समस्याहरू छन्, तर समस्याको समाधान गर्ने प्रयास गर्नुपर्छ। तपाईँको कथाले मलाई धेरै भावुक बनायो। अरू कुरा पछि गरौँला। सन्जु, यो टिकट लियो। तिमी यही टिकटबाट तिमी, बाबु र मम्मी मामा घर आउनु है। अहिले म जान्छु है त।
आहा, मामा घर चाहिँ कहिले जाने हो मामु?
बुवा, तपाईँ कहाँसम्म जानुहुन्छ?
म कहीँ पनि जाने होइन बाबु, यहीँ बस्ने हो।
बुवा, कस्तो कुरा गर्नुभएको? यो पार्टी त बाटोमा हिँड्ने मान्छेलाई थकाइ मार्न पो बनाएको हो त।
होला, त्यसलाई धेरै धेरै धन्यवाद। धन्न त्यसले पार्टी बनाएछ र आज ओत लाग्न पाएँ।
होइन, के कुरा गर्नुभएको बुवा? तपाईँको घर, श्रीमती, छोराछोरीहरू छैनन्?
घर पनि थियो, छोरा बुहारी नाति नातिना त के कुरा, दुई दुईटी श्रीमती छन्।
तपाईँको त सबै थोक रहेछ त, अनि किन यहाँ बस्नु भएको?
हेर्नुहोस् बाबु, आजभन्दा 30-35 वर्ष अगाडि काठमाडौँको नजिकै गएर बसेको थिएँ, तर धेरै वर्षपछि म गाउँ आएको। अब के गर्नु, भैँचालोले घर सर ध्वस्त बनाइदिएछ। बस्ने ठाउँ नभएर श्रीमती चाहिँ माइत गएर बसिछ।
भूकम्पले लडाको भट्काको घरको क्षतिपूर्ति त सरकारले दिएकै छ नि बुवा।
के गर्नु बाबु, त्यतिखेर म काठमाडौँमै थिएँ। मेरी श्रीमतीले धेरै प्रयास गरिछन्, तर राहत पाउन सकिनँ।
भूकम्प पीडितले अझै पनि केही राहत पाउँछन् कि म बुझिदिउँला।
हस्, हुन्छ बाबु।
अझै पनि केही पाइन्छ कि यसो बुझिदिनुहोस् न।
हुन्छ, हिँड्नुहोस्, मेरो घर जाउँ।
हुन्छ बाबु, तपाईँले त्यति भनेकोमा पनि मुरी मुरी धन्यवाद। तर पनि अहिले म यहीँ बस्छु, किनभने मेरा त्यो पुराना साथीहरू भेटिन्छन् कि है।
हस् त बुवा, अहिले म गएँ। केही पर्यो भने अमृतलाई सम्झिनुहोस्, समस्याको समाधान अवश्य गर्नेछु।
आफू जन्मेको गाउँ चिनेको कोही आउँछन् कि भन्ने आश गरेको, कोही आएन। यो रात यहीँ बिताउनु पर्ने भयो। भगवान।
मम्मी, राति भइसक्यो, भित्र जान।
छोरी, म एकछिन बाहिरै बस्छु।
किन मम्मी?
आज पनि बाबा नआउने हो?
ढिला चाहिँ किन आउनु परेको होला बाबालाई?
आउनुहुन्छ छोरी, के काममा फस्नु भएको होला, अलि ढिला आउनुहुन्छ।
हामीलाई जोया म्यामले टिको दिनुभएको छ, मामा घर गएर दसैँ मनाउने है मम्मी।
हो छोरी हो, चुप लाएर बस्न, कति बोल्छस् त।
मम्मी, यहाँ किन बस्नु भएको? भित्र जाऊ न।
जिन्दगी ओ हाम्रो जिन्दगी।